Hello, good evening.
सबैजनालाई गुड इभिनिङ र यस साँझको समयमा अभिवादन।
We welcome all of you in the wonderful name of Jesus.
हामी तपाईँहरूलाई एकदमै येशूको सुन्दर नाउँमा स्वागत गर्दछौँ।
Thank you for joining us.
धन्यवाद तपाईँहरू यसरी जोडिनु भएकोमा।
We are going to talk today about world religions.
आज हामी विश्वका धर्महरूबारे चाहिँ अध्ययन गर्नेछौँ।
So let's have a word of prayer.
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।
Maybe Sister Ramila lead us in prayer.
हजुर, सिस्टर रमिलाले प्रार्थनामा हामीलाई सहायता गर्नुहुनेछ।
हुन्छ, हस्, धन्यवाद जय मसीह। हुन्छ, हामी प्रार्थना गरौँ। स्वर्गमा विराजमान हुनुहुने महान जीवित प्रभु येशू ख्रीष्ट, तपाईँलाई हामी धन्यवाद दिँदछौँ। तपाईँ परमेश्वरको अनुग्रह कृपामा प्रभु हामीले यसरी प्रभु अनलाइनबाट यो जति पनि सिक्नुपर्ने कुराहरू प्रभु सिक्न पाइरहेका छौँ, यसको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ परमेश्वर अनुग्रहकारी तिथालो हुनुहुन्छ अनि हाम्रो साथमा हर पल हर क्षण तपाईँ रहनुहुन्छ अनि हामीलाई चाहिने ज्ञान, बुद्धि, शक्ति, सामर्थ्य तपाईँ पवित्र आत्माले दिइराख्नु भएको छ। यसको लागि नि हामी तपाईँलाई धन्यवाद दिँदछौँ र यो सङ्गतिलाई सुरुदेखि अन्तिमसम्म तपाईँको हातमा राख्दछौँ। कलस्सी 3:17 पदलाई हामी यसगरी दाबी गर्दछौँ, तिमीहरूले काम कुरा जे जसो गर्दछौ परमेश्वर पितालाई धन्यवाद दिँदै प्रभु येशू ख्रीष्टको नाउँमा गर भनिकन तपाईँले भन्नुभएको छ। यसकारण हामी यो जति पनि प्रभु सिक्ने कार्यहरूलाई तपाईँको हातमा दिँदछौँ। हामी प्रत्येकलाई प्रभु पवित्र आत्माको शक्ति सामर्थ्यमा बुझ्ने आत्मा तपाईँले दिनुहोस् अनि हामीले हृदयमा राख्न सकौँ र जीवनमा प्रभु हामीले प्रयोग गर्न सकौँ भनिकन नि तपाईँमा प्रार्थना गर्दछौँ। सिकाउने उल्था गर्ने दुवैको बिचमा नि तपाईँ परमेश्वर पवित्र आत्मा मध्यस्थकर्ता भइदिनुहोस्। सबै कुराहरू असल तरिकाले हामीले सिकेर प्रभु तपाईँलाई अझ महिमा दिन सकौँ भनिकन नि प्रार्थना छ। र परमेश्वर पिता, जतिजना आउन सक्नुभएको छैन उहाँहरूलाई नि प्रभु तपाईँ परमेश्वरले आउँदो समयमा सहायता गर्नुहोस् भनिकन प्रार्थना गर्दछौँ। यस घडीको यो प्रार्थना बिन्ती चढाउँछौँ जीवित प्रभु येशू ख्रीष्टको नाउँमा। आमेन।
Amen.
Amen.
The Bible starts with, "In the beginning, God created heaven and earth."
अनि बाइबल सुरु कसरी भएको छ भन्दा, कसरी लेखेर सुरु भएछ, सुरुमा परमेश्वरले पृथ्वी सृष्टि गर्नुभयो भनेर होइन, आकाश र पृथ्वी सृष्टि गर्नुभयो भनेर सुरु भएको छ।
So here we learn there is a God in the beginning.
हामीले यहाँ के सिक्न र बुझ्न पाउँछौँ भने सुरुमा परमेश्वर हुनुहुन्छ।
There is a beginning, it means time.
अनि त्यहाँ हामीले जब सुरुमा भन्ने शब्द त्यहाँ प्रयोग गरेको छ, त्यसको अर्थ हामीले के पनि बुझ्छौँ भने त्यहाँ समय पनि छ।
Heaven and earth.
स्वर्ग र पृथ्वी।
There is space.
अनि त्यसको बिचमा त्यहाँ आकाशमण्डल पनि।
And God created heaven and earth. It means there is matter.
अनि परमेश्वरले स्वर्ग र पृथ्वी पनि सृष्टि गर्नुभयो भन्नाले त्यहाँ चाहिँ त्यस्तो तत्त्वहरू पनि हामीले भेटाउँछौँ।
And God said, God spoke, and the things came into existence.
अनि परमेश्वरले बोल्नुभयो, अनि जब परमेश्वरले बोल्नुभयो, ती कुराहरू जे उहाँले बोल्नुभयो ती कुराहरू के भयो त? सृष्टि भयो।
We say ex nihilo, it means creation, creating something out of nothing.
अनि एक्स निहिलो भन्ने शब्द छ, त्यो भनेको के हो भन्दाखेरि चाहिँ यस्तो कुराहरू सृष्टि गर्नु हो जुन चाहिँ पहिला केही पनि थिएन होइन, जहाँ केही थिएन त्यहीँ चाहिँ सृष्टि गर्नु हो।
We take wood and make table.
अनि हामीले काठ लिन्छौँ अनि त्यो काठबाट टेबल बनाउँछौँ।
We take iron and make tools.
हामीले फलाम लिन्छौँ अनि त्यसबाट सामानहरू बनाउँछौँ होइन।
But God created out of nothing.
तर परमेश्वरले केही थोक नहुँदा पनि उहाँले सबै थोक बनाउनु भयो।
So he spoke and things happened.
अनि उहाँले बोल्नुभयो अनि सबै कुरा हुन थाल्यो उहाँले बोल्नु भएको कुराहरू।
And then the Bible says God created man in his image.
अनि त्यसपछि बाइबलले हामीलाई के पनि भन्दछ भन्दा परमेश्वरले आफ्नै स्वरूपमा मानिसलाई सृष्टि गर्नुभयो।
So man is really different than animals.
अनि हामीले यहाँ के देख्छौँ भन्दा मानिस जनावरभन्दा फरक छ।
Man has ability to create things, make things.
मानिसलाई चाहिँ केही कुरा बनाउनको निम्ति उसमा चाहिँ क्षमता छ।
Man has also the desire to worship.
अनि मानिसमा चाहिँ त्यो एउटा चाहना पनि हुने गर्दछ, होइन, आराधना गर्ने चाहिँ चाहना पनि हुने गर्दछ।
God has given man, human being, ability to speak, the ability of language.
अनि परमेश्वरले मानिसलाई चाहिँ बोल्नको निम्ति, होइन, त्यो भाषा पनि दिनुभएको छ, त्यो क्षमता पनि दिनुभएको छ।
So human being, we human being are very, very unique and prime creation of God.
अनि हामी मानिसहरूलाई हामीले हेऱ्यौँ भने, हामी एकअर्कालाई जब हेर्छौँ तब हामीले के बुझ्दछौँ भने चाहिँ साँच्चै परमेश्वरले हामी मानिसहरूलाई चाहिँ एकदम अद्भुत तरिकाले सृष्टि गर्नुभएको छ, होइन, एकदमै सुन्दर रूपमा।
Think about the human capacity and our brain, how many things we learn, how many things we make, create.
एकचोटि विचार गरौँ त, मानिसहरूको क्षमताहरू, दिमागी, होइन, उसको कति क्षमतावान छ मानिसहरू चाहिँ, उसले कति कुराहरू बनाउन सक्छ, सोच्न सक्छ, होइन, विचार गर्न सक्छ, यो सबै क्षमताहरू चाहिँ मानिसमा छ।
And that's very small part of our brain we use.
अनि हामीले हेऱ्यौँ भने मानिसको शरीरमा चाहिँ त्यो प्रयोग गर्ने दिमाग चाहिँ, त्यो मस्तिष्क चाहिँ कहाँ छ भन्दा त्यो एकदमै सानो छ हाम्रो शरीरमा, त्यो भाग सानो छ।
And if we human being with our small little mind and the small part of brain we use and to do so many things, how much more God who has created us, given us the brain, how much more he can do things.
अब एकचोटि विचार गरौँ, यदि हाम्रो शरीरको भागको त्यो सानो मस्तिष्कमा, त्यही पनि त्यो मस्तिष्कबाट पनि हामीले केही अंश मात्रै चलाएर हामी यस्तो छौँ भने हाम्रो परमेश्वर जसले हामीलाई सृष्टि गर्नुभयो, झन् उहाँ कति क्षमतावान छ, झन् उहाँ कति शक्तिशाली हुनुहुन्छ होला, एकचोटि विचार गरौँ।
So when we say God created man, human being, in his image, what kind of image God has?
अनि जब हामीले मानिसलाई चाहिँ जब परमेश्वरले सृष्टि गर्नुभयो, हामीलाई उहाँको स्वरूपको हामीले देख्छौँ, होइन, तर कस्तो, like, did you say like what kind of the last?
Like the image, like what is the word used in Genesis 1:16? Sorry, Genesis 1:26.
This sentence, I was like second sentence I just missed out. 26.
Okay. Yeah, 26.
Yes, स्वरूप, yeah.
Okay.
So, yeah.
So when we say God created us in his image, so the question is, what image God has?
अनि जब हामीले हेर्छौँ मानिसहरू उहाँले आफ्नो प्रतिरूपमा, होइन, स्वरूपमा बनाउनु भयो भन्दा अनि परमेश्वर चाहिँ कस्तो उहाँको स्वरूप चाहिँ, उहाँको प्रतिरूप चाहिँ कस्तो छ त?
So we learn that God is spirit.
हामीले के यहाँ जान्छौँ भने परमेश्वर आत्मा हुनुहुन्छ।
So it means we are also spiritual being. We have desire to worship someone.
अनि हामीले यहाँ के पनि जान्दछौँ, परमेश्वर आत्मा हुनुहुन्छ भने हामी पनि यी आत्मिक कुराहरूका लागि नै सिर्जित गरिएका हौँ, होइन। अनि हामीलाई चाहिँ त्यो आत्मिक कुराहरूको खोजी गर्छौँ र हामीलाई त्यो आराधना गर्ने हामीमा चाहना पनि हुन्छ, केही कुराको आराधना गरौँ भन्ने।
And that's what the Bible says in John chapter 4 and verse number 24.
त्यसै कारण बाइबलले यसरी भन्दछ, यूहन्नाको 4:24मा यसरी लेखिएको छ।
Okay, God is spirit, and those who worship God must worship him in spirit and in truth.
अनि यहाँ यसरी लेखिएको छ यूहन्नाको 4:24मा, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ।
So we are spiritual being.
त्यसै कारण हामी चाहिँ आत्मिक होइन, यो हामी चाहिँ आत्मा हामीमा पनि छ भनेर हामीले बुझ्नुपर्छ।
And we must worship God who is invisible, who is spirit. We must worship him rather than we start to worship creation, or we make things out of creation and start to worship those things.
परमेश्वर, यहाँ हामीलाई उहाँले भन्न खोज्नु भएको कुरा, परमेश्वर आत्मा हुनुभएको कारणले हामीले पनि होइन उहाँ आत्मिक कुराहरूकै खोजी गर्नुपर्छ, उहाँकै नै आराधना गर्नुपर्छ। परमेश्वरले सिर्जनु भएका सृष्टिहरूलाई हामीले आराधना गर्ने, पूजा गर्ने होइन, तर उहाँ जो साँचो परमेश्वर हुनुहुन्छ, आत्मा हुनुहुन्छ।
So we have three things. We have body, soul, and spirit.
अनि हामीले यहाँ तिनवटा कुरा हेर्छौँ। हामीसँग के छ भन्दाखेरि चाहिँ एउटा त शरीर छ, त्यसपछि हाम्रो प्राण, अनि त्यसपछि आत्मा।
In our body, we have different systems. We have bones, we have muscles, all those things.
हाम्रो शरीरमा हामीले हेऱ्यौँ भने विभिन्न अङ्गहरू छन् होइन, अनि छाला, मासु, हाम्रो हाडहरू छन् हामीले हेऱ्यौँ भने।
And our body get weak, our body gets sick. That's the way it is.
अनि हाम्रो शरीर कमजोर हुने गर्दछ, अनि हाम्रो शरीर बिरामी पनि पर्ने गर्दछ, तर यसरी नै हामी बनाइएका छौँ।
Then we have soul, our feelings, our will, our desire.
त्यसपछि हाम्रो प्राण हामीले हेऱ्यौँ भने हाम्रो कस्तो छ भने हाम्रा चाहनाहरू हुन्छन् होइन, भित्री कुराहरू, अनि हाम्रा आवश्यकताहरू हुन्छन्, अनि हाम्रा भावनाहरू।
And then we have spirit.
त्यसपछि हाम्रो आत्मा पनि हुन्छ।
And that's why, because of our spirit, we have desire. Every human being has desire to worship a deity, a supreme being.
अनि हामीमा आत्मा भएको कारणले गर्दाखेरि नै त्यो आराधना गर्ने होइन, जो चाहिँ हाम्रो लागि एकदमै प्यारो छ, जो चाहिँ हाम्रो लागि एकदमै महान छ होइन, त्यो कुराहरूलाई चाहिँ हामी त्यो कुराहरूको नजिक हुन चाहन्छौँ।
So that's why in our world today and throughout the creation of man, there had been religions.
अनि त्यसै कारण त्यो चाहना भएको कारणले गर्दा पनि हाम्रो यो मानिसहरूको चाहिँ विभिन्न ठाउँमा विश्वभरि नै विभिन्न खाले चाहिँ त्यस्ता धर्महरू छन्।
We have Hinduism, Buddhism.
हामीले सबैले थाहा भएकै कुरा हो, हामी माझ हिन्दू धर्म छ, अनि त्यसपछि बुद्ध धर्म छ,
Islam, Christianity,
इस्लाम धर्म छ, क्रिस्चियन धर्म छ,
Shintoism in Japan.
त्यो जापानमा सिन्टोइजम भन्ने पनि छ, जापानको पनि।
So religion is very, very like important part of human being, and some countries are and some people are very, very religious.
अनि हामीले यहाँ के देख्दछौँ भने यसरी धर्महरू, विभिन्न खाले धर्महरू देख्दाखेरि चाहिँ मानिसहरूले चाहिँ कस्तो उनीहरूको चाहना हुन्छ होइन, कुनै न कुनै धर्म उनीहरूको लागि चाहिँ त्यो मान्ने, अनि त्यसपछि त्यसको महत्त्व पनि धेरै हुने गर्दछ। कोही कोही मानिसहरू एकदमै बढी धर्मका कुराहरू मान्ने गर्दछन्।
And every religion claim that they have the truth, they are right, and all the others are wrong.
अनि हरेक धर्मले के भन्ने गर्दछ भने उनीहरू नै साँचो, उनीहरू नै सत्य कुरा भन्दैछन् र सबै अरू चाहिँ झुटा हुन् भन्ने गर्दछन्।
But that's another study. We can see who has the truth and who doesn't.
अब को को चाहिँ साँचो हो, को चाहिँ झुटा हो भन्ने कुरा चाहिँ त्यो पनि अध्ययन गर्नुपर्ने छुट्टै विषय हो।
So let's talk about James chapter 1 and verse number 27.
आउनुहोस्, अब हामी याकुबको 1:27 हामीले हेर्नेछौँ।
Here we see religion that God our Father accepts as pure and faultless is this: to look after orphans and widows in their distress and to keep oneself from being polluted by the world.
अनि 1:27मा यसरी लेखेको छ, परमेश्वर र पिताको अगाडि शुद्ध र पवित्र धर्म यही हो, अनाथ र विधवाहरूलाई तिनीहरूको कष्टमा हेरचाह गर्नु र आफूलाई संसारबाट निष्कलङ्क राख्नु।
So, what is really religion? The question is,
त्यो प्रश्न चाहिँ अहिले अब हामीले यहाँ हाम्रो बिच के रहेको छ भने यो धर्म भन्ने कुरा चाहिँ के हो त?
Religion is the belief in some supreme being or supernatural power.
अनि यो धर्म भनेको कुरा के हो भनेको यस्तो कुराहरूमा त्यो विश्वास राख्नु जुन चाहिँ एकदमै अलौकिक छन्, होइन, एकदमै त्यस्ता यो एकदमै अदृश्य खालका शक्तिहरूमा चाहिँ विश्वास गर्नु।
And that supreme being, that deity must be worshipped, must be honored.
अनि त्यो जुन चाहिँ जसलाई चाहिँ एकदमै महान र अनि त्यो एकदमै अलौकिक मानिएको छ, होइन, अद्भुत मानिएको छ, त्यो कुरालाई चाहिँ पुज्नु, होइन, अनि त्यही कुरालाई चाहिँ एकदमै महान मान्नु।
And every religion has some kind of belief and way to worship.
अनि हरेक धर्ममा चाहिँ केही न केही कुरामा विश्वास गर्ने र त्यसपछि त्यो पूजा आजा, होइन, गर्ने पनि त्यो आफ्नो छुट्टै तरिका हुन्छ।
So religion is as old as mankind.
अब धर्मकै बारे हामीले भन्नुपर्ने हो भने जति मानिसहरू छन्, होइन, पुराना, त्यति नै जति मानिस मानवको वास्तविकता भनौँ न, होइन, त्यति नै धर्महरू पनि त्यति नै पुरानो छन् मानिस सँगसँगै भनेर।
According to our Christian faith, we know God created Adam and Eve to have fellowship with Him.
अनि हामी क्रिस्चियनहरूको विश्वास अनुसार चाहिँ परमेश्वरले आदम र हव्वालाई परमेश्वरसँगको सङ्गतिको लागि सिर्जनु भएको।
And because of sin, that relationship was broken.
अनि त्यो सङ्गति भन्दाखेरि सम्बन्ध, होइन, परमेश्वरको सम्बन्ध चाहिँ कसरी बिग्रियो भन्दा पापको कारणले त्यो सम्बन्ध बिग्रियो।
And Adam and Eve started to hide themselves from God. They ran away from God. They tried to hide themselves from God.
अनि त्यहाँ हामी के देख्छौँ भन्दा बाइबलमा आदम र हव्वाले पाप गरेको थाहा गरेपछि चाहिँ के गर्छन् भन्दा उनीहरू लुक्छन्, परमेश्वरबाट भाग्न खोज्छन्।
And God came and said, "Adam, where are you?"
अनि परमेश्वर आउनुहुन्छ र उहाँले सोध्नुहुन्छ, आदम, तिमी कहाँ छौ?
And Adam and Eve said, "We are hiding."
अनि आदम र हव्वाले के भन्छन् भन्दा हामी त लुकिरहेका छौँ।
And they first they were covered with the glory of God, but then they felt themselves they are uncovered. They have no covering, and they started to cover themselves with fig leaves.
अनि पहिला उनीहरू परमेश्वरसँग सम्बन्ध हुँदाखेरि उनीहरूको पहिरन नै परमेश्वरको महिमाले त्यस्तो खालको उनीहरूको पहिरन भएको थियो, होइन, त्यो परमेश्वरको महिमाले पहिरिएका। तर उनीहरूले पाप गरिसकेपछि उनीहरूले थाहा गरे उनीहरूसँग अब पहिरन छैन अनि उनीहरू नाङ्गिएका छन् भनेर। अनि उनीहरूले त्यसपछि परमेश्वरबाट लुक्ने समयमा उनीहरूले त्यो पातले आफूलाई छोपेका हुन्छन्।
So first of all, we learn that God was looking for them. "Adam, where are you?"
अनि हामीले यहाँ पहिला के थाहा गर्छौँ भन्दाखेरि परमेश्वरले आदमलाई खोज्नुहुन्छ, तिमी कहाँ छौ भनेर।
So we learn God of the Bible is looking for human being to have fellowship with them.
अनि हामीले यहाँबाट यसरी के थाहा गर्छौँ भन्दा बाइबलले बताउने परमेश्वरले मानिसलाई खोज्नुहुन्छ, तिमी कहाँ छौ भनेर।
While in other religion people are looking for God, in our Christian faith, God is looking for us.
अब हामीले अरू धर्ममा हेऱ्यौँ भने त्यहाँ उनीहरूले के गरिरहेका हुन्छन् भन्दा परमेश्वरलाई खोजिरहेका हुन्छन्। तर क्रिस्चियन विश्वासीहरूले चाहिँ हामीलाई चाहिँ परमेश्वरले खोजिरहेको हुनुहुन्छ।
And the Bible says in Luke chapter 19, verse number 10, that Jesus came to seek and save those who are lost.
अनि बाइबलले हामीलाई के पनि बताउँदछ भने लुका 19को 10मा येशूले चाहिँ हराएकाहरूलाई, होइन, जो चाहिँ हराइएका छन् उनीहरूलाई चाहिँ उहाँले के गर्न आउनुभयो, खोज्न आउनुभएको भन्नुभएको छ।
Okay, so here is God looking for man. Then they found themselves naked. Then they tried to cover themselves with fig leaves.
अनि यहाँ हामीले के देख्छौँ भन्दाखेरि बाइबलले बताउने परमेश्वर हाम्रो कस्तो हुनुहुन्छ भन्दा मानिसले पाप गरेपछि उनीहरूलाई थाहा गर्छ उनीहरू पहिरन छैन, अब उनीहरूको पहिरन उनीहरूको साथमा छैन र उनीहरूले त्यो पातले छोपेर आफूलाई राख्छन् र उनीहरू लुक्छन् परमेश्वरबाट।
And then the Bible says, God said, "This is not good." So he slaughtered an animal, took the skin, and covered their nakedness.
अनि परमेश्वरले जब त्यो थाहा देख्नुहुन्छ अनि उहाँले भन्नुहुन्छ यो ठिक छैन भनेर, अनि उहाँले एउटा पशुलाई मारेर त्यसको छालाले चाहिँ उनीहरूलाई त्यो लुगा पहिरन दिनुहुन्छ।
So right there, the blood sacrifice started.
अनि त्यहाँबाट हामीले देख्छौँ, त्यहाँबाट चाहिँ त्यो बलिदान, होइन, त्यो रगत जुन त्यो पशुको त्यो मारेको हुन्छ त्योबाट नै त्यो बलिदान पनि सुरु भएको हुन्छ।
So the point here is that from the very beginning, people have this desire, people have, so to speak, a religion to worship God. But later on, they started to worship the creation rather than the creator.
अनि हामीले यहाँ के देख्छौँ भन्दा मानिसमा चाहिँ त्यो एउटा चाहना हुन्छ परमेश्वरसँगको उहाँ आराधना गर्ने, तर पछि गएर हामीले के देख्छौँ भने मानिसहरूले चाहिँ जे चिज सिर्जित गरिएको, सिर्जना गरिएको छ, ती सिर्जना गरिएका थोकहरूलाई चाहिँ उनीहरूले आराधना गर्न थाल्छन्, पूजा गर्न थाल्छन्।
So throughout the history of humanity, we see different religion.
मानव इतिहासमा हामीले हेऱ्यौँ भने हामीले विभिन्न किसिमका धर्महरू हामीले भेट्टाउँछौँ।
Hinduism is very old religion.
Hindu पनि धेरै पुरानो धर्म हो।
Buddhism we know.
Buddha धर्मको बारेमा पनि हामीले थाहा नै गरेका छौँ।
Egyptian religion.
इजिप्टतिर भएका पनि धर्म पनि हामी धेरै पुरानो हो।
Greeks, Roman, Mayan, Incas, those in South America, Aztecs, they are very old ancient religion.
अब युरोपमा भएका ग्रिक, रोमनका धर्महरू पनि पुराना हुन्। त्यसै गरी दक्षिण अमेरिकातिर भएको इन्कास, मायन, आस्टेकहरू भनेका पनि एकदमै पुराना धर्महरू हुन्।
And today, some countries are very religious and some, they don't care about religion.
अनि आजको दिन हामीले हेऱ्यौँ भने कतिपय देशहरू अझै पनि धेरै धर्मका कुराहरूमा विश्वास राख्छन्, धेरै धार्मिक हुने गर्दछन् भने कतिपय देशहरू यस्ता छन् जसले धर्मको बारेमा केही वास्ता नै गर्दैन।
So now we have Eastern religion and Western religion.
अब हामीले यो संसारको हामीले नक्सा हेऱ्यौँ भने त्यहाँ हामीले के बुझ्नुपर्छ भन्दा पूर्वतिर, पूर्वका देशहरूतिर भएका धर्महरू र पश्चिमका देशतिर भएका धर्महरू भनेर हामीले देख्ने गर्छौँ।
Yeah. So every religion has some kind of belief system, creed, or wisdom.
अनि हरेक त्यहाँ चाहिँ धर्महरूका चाहिँ हामीले त्यसलाई कस्तो खालको धर्म हो भनेर हामीले त्यसलाई चाहिँ छुट्याउन सक्छौँ, होइन? जस्तै अब बुद्धि, just a moment, I'm just out of creed. What is the meaning of it? Is just I cannot remember the exact word in Nepali.
Okay, no problem.
एकछिन म त्यो क्रिडको अर्थ हेर्छु ल। ए त्यो के भन्छ, त्यो सार हुन्छ नि, बुद्धि र त्यो विश्वासको सार भनिन्छ नि, होइन? त्यो चिजहरू।
And then every religion has some kind of way to worship.
अनि हरेक धर्ममा चाहिँ कुनै न कुनै तरिका हुन्छ पूजाआजा गर्ने अथवा आराधना गर्ने।
And most of the religion have some that we must do this kind of like ethical things.
अनि कति धर्ममा यस्तो हुन्छ, अब यसो तौर तरिकाहरू हुन्छ होइन, विधिहरू हुन्छन्, यही तरिकाले नै यसरी हामीले गर्नुपर्छ भनेर।
Okay, so creed is a set of truth that must be accepted and agreed by all the followers.
अब त्यो यो विश्वास होइन, अब यो उनीहरूको चाहिँ त्यो केमा विश्वास गर्ने भन्दाखेरि चाहिँ अब यो यस्तो खालको उनीहरूको त्यो धर्महरूमा चाहिँ यस्तो खालको त्यो मान्ने कुरा हुन्छ नि, के चिजलाई मान्ने भन्दाखेरि चाहिँ जुन चाहिँ जसले चाहिँ त्यो धर्मलाई मान्नलाई पछ्याउनलाई तयार छन् तिनीहरूद्वारा चाहिँ त्यहाँ भएका सत्य कुराहरूलाई, उनीहरूले मानेको सत्य कुरालाई चाहिँ के गर्ने हो त चाहिँ अपनाउनु हो।
For example, our Christian belief is there is a God and He is a loving God.
अनि जस्तै अब यो मान्नु भनेर मैले भने नि होइन, अब हामीलाई चाहिँ हाम्रो विश्वासको सार भन्ने छ नि, जस्तै अब क्रिस्चियनको अब अरूहरूले चाहिँ धर्म मान्छु, मैले यो धर्म मान्छु भन्छ, तर क्रिस्चियनहरूकोमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ परमेश्वर होइन, अनि like God and what was the second one?
That there is a God, He is a loving God, He is one.
परमेश्वर, प्रेम गर्ने परमेश्वर हुनुहुन्छ अनि उहाँ एक हुनुहुन्छ, पिता हुनुहुन्छ।
Then He sent Jesus to die for our sin.
अनि उहाँले येशूलाई हाम्रो पापहरूको निम्ति मर्नको निम्ति पठाउनु भयो।
And through Jesus's blood and death on the cross, our sins are forgiven.
अनि येशू क्रुसमा टाँगेर मर्नु भएको कारणले, उहाँ आफ्नो रगत बगाउनु भएको कारणले उहाँले चाहिँ हाम्रो पापहरू क्षमा गर्नुभयो।
Then we become part of a church, the community of believers.
अनि हामी मण्डलीको Christian समुदायको हामी पनि एउटा भाग हुन आउँछौँ, हामी उहाँहरूसँग मिल्न आउँछौँ, एकतामा आउँछौँ।
Then we worship God.
अनि हामी परमेश्वरलाई आराधना गर्छौँ।
We learn from the Bible He gave us.
अनि हामी केबाट सिक्छौँ भन्दा हामीले बाइबलबाट सिक्छौँ जुन उहाँले हामीलाई दिनुभएको छ उहाँको वचन।
Then we believe there is life after death.
अनि हामीले यो कुरामा पनि विश्वास गर्छौँ कि यो जीवन पछिको पनि, यो मृत्यु, यो हाम्रो मृत्यु, यो जीवनको यो मृत्यु पछि पनि हाम्रो चाहिँ जीवन छ भनेर।
And then is Jesus who came to give us eternal life.
अनि येशूले चाहिँ हामीलाई चाहिँ अनन्त जीवन दिनको लागि उहाँ यस धरतीमा अर्थ पृथ्वीमा आउनुभयो।
And then Jesus is coming to judge the world.
अनि येशूले चाहिँ फेरि यस संसारको न्याय गर्न फर्की आउनुहुनेछ भनेर पनि हामी विश्वास गर्दछौँ।
So this is our belief. This is our creed.
अनि यही कुरा चाहिँ हामीले मान्छौँ होइन, यो कुरा चाहिँ हामीले चाहिँ विश्वास गर्नु हो भनेर।
Muslim have their own creed, their belief. Hindus have their own.
अनि मुस्लिमहरूले मान्ने कुरा आफ्नै छन् होइन, फरक छन्, अनि हिन्दूहरूले मान्ने पनि कुराहरू फरक छन्।
Then we have worship, the way to worship.
अनि त्यसपछि हामीले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ आराधना पूजा गर्ने तरिका पनि फरक फरक छन्।
Our Christian faith, we come to the church, we sing song, we play music, we pray in our native language. We don't have repeated prayer like so in other languages. We pray in our own native language.
अनि हामी क्रिस्चियन हामी धर्ममा होइन, क्रिस्चियनमा चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ हाम्रो आराधना गर्ने पूजा गर्ने तरिका फरक हुन्छ। हामी गिटार बजाउँछौँ, हामी गीत गाउँछौँ, भजनहरू गाउँछौँ होइन, अनि हामी आफ्नै भाषामा गाउँछौँ होइन।
And Hindus say they have their own, they dip themselves in river Ganges for the purification of their sins.
अनि अब हिन्दूहरूको हामीले त नेपालमा हामीले देखेका पनि छौँ, कसरी चाहिँ उनीहरूका पनि रीतिरिवाजहरू हुन्छन्, कसरी के चिज मान्ने भनेर, के चिजलाई पछ्याउने भनेर उनीहरू कतिपय अब उता गङ्गा नदीमा अथवा यहीँका पनि पवित्र, उनीहरूले मान्ने पवित्र नदीमा चाहिँ गएर शुद्धिकरण गर्ने भनेर डुब्की मार्ने होइन, त्यो कुराहरू चलनहरू हामीले देख्ने गर्दछौँ।
So every religion has different ways to worship.
अनि हरेक धर्ममा चाहिँ फरक फरक तरिकाले चाहिँ त्यो चाहिँ आराधना गर्ने अथवा पूजा गर्ने तरिका हुन्छ।
Then they have their ethical codes, their ethical values, and their moral practices.
अनि हरेक धर्ममा चाहिँ त्यो असल र खराब छुट्याउने र नैतिक कुराहरू चाहिँ के हुन् भनेर यस्ता कुराहरू चाहिँ हरेक धर्ममा हुने गर्दछन्।
So when we come to the creed, there are some, we say that there are some of their teaching that tell them how to live.
अनि जब हामीले यसरी विभिन्न धार्मिक आस्थाहरूका कुरा गर्छौँ होइन, अनि उनीहरूको हरेकको शिक्षामा चाहिँ के हुन्छ भने कसरी त्यो जीवन जिउने होइन, त्यो कुराहरू चाहिँ उनीहरूले सिकाउने गर्छन्, त्यो शिक्षा दिने गर्दछन्।
For example, in 10 Commandments, it is said that don't kill.
जस्तै अब 10 आज्ञाकै कुरा गरौँ, त्यहाँ भनिएको छ हत्या नगर्नु।
It means that human life is very valuable.
अनि यसको अर्थ हामीले कसरी बुझ्ने भन्दा मानिसको जीवन चाहिँ एकदमै मूल्यवान छ।
Honor your father and mother.
आफ्नो पिता र आमा र बुवालाई आदर गर।
Okay. Don't take God's name in vain.
अनि आफ्नो परमेश्वरको नाम चाहिँ त्यत्तिकै व्यर्थमा नलिनु।
So there are Western belief and there are Eastern belief. There are a religion, Western, and then we have Eastern.
अनि यो संसारमा हामीले भन्यौँ हाम्रो देश अनुसारका होइन, हामीले अहिले कुरा गर्दै गरे विभिन्न धर्मका धार्मिक आस्थाहरू चाहिँ अब पूर्वी र पश्चिमी यस्ता आस्थाहरूको हामीले कुरा गऱ्यौँ।
For example, in Hinduism or Confucianism, Buddhism, all those are Eastern religion.
अब पूर्वी धर्महरू, पूर्वी यस्ता विश्वासहरू पूर्व देशतिर मानिने कहाँ पर्दछन् भनेर भन्दाखेरि चाहिँ यता हाम्रोतिर पर्ने गयो होइन।
And some believe in polytheism. Some believe in monotheism. Polytheism is the belief in many gods. Monotheism is belief only in one God.
जस्तै उहाँले भन्नुभयो पूर्वी देशहरूमा होइन, हामीहरूको देशतिर चाहिँ यो अब चाइना, इन्डिया, नेपाल यो देशहरूतिर हामीले हेऱ्यौँ भने चाहिँ यतातिर चाहिँ अब बुद्धिस्ट धर्म, हिन्दू धर्म अनि विभिन्न अरू धर्म, जैनिजम, कन्फ्युसियनिजम भन्ने यो कति धर्महरू छ होइन। त्यहाँ चाहिँ कतिले चाहिँ एउटा मात्रै परमेश्वरमा विश्वास राख्छन् भने कतिले चाहिँ धेरै देवी देवताहरूमा विश्वास राख्ने गर्दछन् होइन। अनि उहाँले चाहिँ त्यो इङ्ग्लिसमा भन्दै हुनुहुन्छ मोनोथेइजम र पोलिथेइजम भनेर भन्दै हुनुहुन्छ। त्यो चाहिँ हामीले चाहिँ धेरै देवी देवताहरू र एउटैमा मात्र विश्वास गर्ने भनेर बुझ्नुपर्छ।
For example, in Hinduism, there are 333 million God.
अब हामीले हेऱ्यौँ भने चाहिँ हिन्दू धर्ममा चाहिँ अब कति 33 लाख, 330,000 million, right?
Million, yeah.
अनि 3,30,000 भनेको अब लगभग करोडौँमा पर्न जान्छ, होइन? करोडौँ भगवानहरू चाहिँ मान्ने गरिन्छ हिन्दू धर्ममा।
And it was the same thing with Greek. They said there are more gods than people.
अनि यो ग्रिक धर्ममा पनि त्यहाँ चाहिँ मानिसभन्दा पनि बढी धेरै देवी देवता भगवानहरूलाई चाहिँ मान्ने गरिन्छ।
And there was also belief that the emperor is considered as God.
अनि यस्तो खालको पनि विश्वासहरू हुने गरेको छ, गर्थ्यो र अझै पनि मेरो विचारमा यतातिर पनि छ कि शासकहरू, होइन, जसले शासन गर्छन् अनि उनीहरूलाई पनि त्यो भगवान सरह नै मान्ने गरिन्छ। I think even in Nepal king was worshipped as one of the deity.
Oh, really? Wow.
नेपालमा पनि राजालाई के अवतार भनिन्छ नि, होइन, विष्णु भगवानको के को।
Same thing in Japan.
Yeah, even here in Nepal.
And Even I think in North Korea.
Okay. जापानमा पनि त्यस्तै खालको, जस्तै त्यहाँ राजा शासकहरूलाई भगवान सरह, भगवानको अवतार सरह मानिन्छ र कोरियामा पनि भन्दै हुनुहुन्छ उहाँले त्यसरी मान्ने गरिन्छ।
So now we have monotheistic is belief in one God. Sorry, somebody's saying something. Hello, Shara.
Yeah, I'm listening.
Okay, you're listening. So monotheist belief is belief in one God.
अब मोनोथिजम भनेको चाहिँ, अब इङ्ग्लिसमा मोनोथिजम भनेको चाहिँ यो भनेको चाहिँ यो धर्म भनेको चाहिँ एउटा परमेश्वरमा, एउटै परमेश्वरमा विश्वास गर्नु।
Morality is something that teaches us right and wrong.
अनि नैतिकताले चाहिँ हामीलाई के सिकाउँछ भन्दा सही र गलत बारे चाहिँ हामीलाई सिकाउँदछ।
According to our faith, the time is linear. Time is moving in a direction. It's not in a circle moving, but it's moving straight in one direction.
अनि जस्तै अब हाम्रो क्रिस्चियन विश्वासमा चाहिँ हामीले के मान्ने गर्दछौँ भन्दा समयलाई चाहिँ, समय चाहिँ एउटा चक्रमा घुम्छ भनेर हामीले त्यो मान्दैनौँ। हामीले समयलाई चाहिँ के हेर्छ भने चाहिँ त्यो एउटा सिधा एउटा छ नि लाइनमा त्यो चाहिँ अगाडि बढिरहेको हुन्छ भनेर हामीले त्यसरी बुझ्ने गर्दछौँ।
For example, in Hinduism and Buddhism, the time is moving in a cycle. Okay, it's you are born, you die, you are reincarnated. Okay, and then you die again, then you are reincarnated. So things like that.
अनि हामीले अब यो तपाईँहरूलाई नयाँ पनि लाग्न सक्छ, होइन? अब जस्तै हामी क्रिस्चियनहरूले चाहिँ कसरी समयलाई चाहिँ छुट्टै प्रकारले हेर्ने गर्दा रहेछौँ भनेर, होइन, एउटै समान रूपमा अगाडि बढेको हुन्छ भन्दा हिन्दूहरू र बुद्धिस्टहरूले के भन्छ भन्दा समयको चाहिँ चक्र हुन्छ, मानिसको जीवन चाहिँ त्यो चक्रको रूपमा चाहिँ चलिरहन्छ। अनि उसको ऊ जन्मिन्छ, मृत्यु हुन्छ र फेरि ऊ पुनः अवतार उसको हुन्छ। अनि अझ नेपालमा त अब यहाँतिरकोमा पनि के के भएर जन्मिन्छ भनेर भनिन्छ नि। I think in Nepali context, they even say that you can born as a reborn as an animal also if you
Absolutely, absolutely.
अब जनावरको जति पुण्य कमाए त्यति राम्रो अवतार हुने, जति नराम्रो काम गर्यो नराम्रो खाले पशु हुनुपर्ने खालको, त्यस्ता खालको भनेर त्यो चक्र चाहिँ चलि नै रहन्छ निरन्तर। त्यो पशु पनि मर्छ फेरि, अनि त्यसको चाहिँ पुनर्जन्म हुन्छ र त्यसरी नै त्यो चक्रव्यूहमा चाहिँ परि नै राख्छ भनेर हिन्दू र बुद्धिज्ममा भन्ने गरिन्छ।
That's right. So the main thing is to live a good, happier, and better life.
अनि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दा चाहिँ खुसी होइन, अनि असल जीवन चाहिँ जिउनु हो।
And then what we call religions have their religious books.
अनि अब हरेक धर्मका आफ्ना आफ्ना धार्मिक ग्रन्थ अथवा धार्मिक पुस्तकहरू हुने गर्दछन्।
And of course, in some religion, as we said, there are cycles, endless cycle until you reach to nirvana.
अनि धेरै धर्म खालको चाहिँ जीवनको चाहिँ चक्र हुन्छ भनेर भन्ने गरिन्छ होइन। जबसम्म तपाईँले चाहिँ त्यो निर्वाण पाउनुहुन्न, त्यो होइन, त्यो अन्तिम त्यो तपाईँको त्यो समय त्यो नआएसम्म चाहिँ त्यो जीवन चक्र चाहिँ चलि नै रहन्छ। त्यो मृत्यु जीवन चाहिँ र पुनः अवतार चाहिँ भइराख्ने, चलि नै राख्ने हुन्छ भनेर हामीले सुन्ने गरेका छौँ र देख्ने पनि यहाँ सुनाइमा धेरै आउने गर्दछ।
And of course, the concept of karma, we know that.
अनि अब हामी सबैलाई थाहा छ, नेपालमा धेरैले कर्म शब्द प्रयोग गर्नुहुन्छ, त्यसको अर्थ के हो भनेर। अब राम्रो कर्म गर्यो भने राम्रो हुन्छ, नराम्रो गर्यो भने नराम्रो हुन्छ भन्ने हामीले सुनेका छौँ।
So in every religion, there is a belief that there is a higher power greater than human beings.
अनि हरेक धर्ममा चाहिँ एउटा के कुरामा पनि विश्वास राख्ने गरिन्छ भन्दा मानिसभन्दा चाहिँ अझ बढी शक्तिशाली रूपमा, उच्च र शक्तिशाली रूपमा चाहिँ त्यो शक्ति चाहिँ हुने, त्यस्तो चाहिँ हुने माथि हुनुहुन्छ भन्ने विश्वास राख्ने गरिन्छ।
So there are some similarities. Certain things are common in religions.
अब धर्मकै कुराहरू हामीले गर्नु पर्दाखेरि कति कुराहरूमा चाहिँ समानता पनि हामीले देख्ने गर्दछौँ।
But still, there are many things completely different.
अनि यस्तो कुराहरू कति कुराहरू मिले पनि कति कुराहरू चाहिँ एकदमै फरक पनि हुने गर्दछ।
So there is a belief in higher power, that power that is greater than human beings.
अनि एउटा विश्वास यस्तो छ कि एकदमै शक्तिशाली शक्ति, एकदम उच्चमा भएको शक्ति अनि मानिसभन्दा बढी शक्ति भएको कुरामा।
Then there are holy places, places of worship or holy places.
अब त्यो पूजा आराधना गर्ने चाहिँ त्यो पवित्र ठाउँहरू पनि।
For example, for Jews, Jerusalem is important.
अब उदाहरणको लागि यहुदीहरूको लागि यरुसलेम एकदमै महत्त्वपूर्ण ठाउँ हो।
For Muslims, Mecca is important.
अब मुस्लिमहरूको लागि त्यसरी महत्त्वपूर्ण ठाउँ, पवित्र ठाउँ भनेको मक्का हो।
What about for Nepali people? What is important place?
अब नेपालीहरूको लागि चाहिँ त्यो पवित्र ठाउँ होइन, त्यो धार्मिक ठाउँहरू कुन हो त?
I think birthplace of Buddha is important.
Lumbini. Lumbini is
Okay.
Lumbini पनि भयो and there are many places, Pashupati for Hindus. And for Buddhists it's Lumbini, but there are like thousands of places, I think, in Nepal, even in Kathmandu.
Wow. Okay. So then there are symbols in every religion.
अनि हरेक धर्मको चाहिँ आफ्नै एउटा चिन्ह हुन्छ, धार्मिक चिन्हहरू।
For example, for us is cross.
अब हाम्रो लागि चाहिँ क्रुसको चाहिँ त्यो हाम्रो लागि चिन्ह हो, हाम्रो धर्मको चिन्ह।
For Muslim is crescent.
अनि मुस्लिमहरूको लागि चाहिँ त्यो चन्द्रमा।
Okay. Do we see anything for Buddhists?
For Buddhist, I think Buddha धर्मकोले के प्रयोग गर्नुहुन्छ? They have very many, many, I think, Chakra.
Symbols. Okay.
I think there is chakra, yeah, with near to Yeah.
Chakra. Okay.
Yeah.
All right.
Mandala.
Wonderful. And then there are holy days.
अनि त्यसपछि पवित्र दिनहरू पनि हामीले देख्छौँ हरेक धर्ममा।
Festivals.
अनि चाडपर्वहरू।
For example, our Easter is coming, where we celebrate the crucifixion and resurrection of Jesus Christ.
अनि अब इस्टर आउँदैछ, जो चाहिँ हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ, जहाँ येशू ख्रीष्ट क्रुसमा टाँगिनुहुन्छ र उहाँको पुनरुत्थान पनि भएको हामीले त्यो सबै मनाउने गर्दछौँ सम्झनामा।
Then religions have their sacred writings, their holy writings.
अनि हरेक धर्ममा चाहिँ त्यस्ता पवित्र, होइन, त्यो धार्मिक ग्रन्थहरू भन्ने गरिन्छ, होइन, त्यस्ता पनि हुन्छ।
For example, we have Bible.
हाम्रो लागि हाम्रो धार्मिक ग्रन्थ के हो भन्दा धर्मशास्त्र।
Muslim have Quran and Hindus have Granth and, yeah, Gita.
अनि मुस्लिमहरूको लागि
Gita. Yeah.
Quran हो भने हिन्दूहरूको लागि गीता हो।
Then they have their founders.
अनि उनीहरूका चाहिँ त्यो धर्मका ती पुस्तकहरूका चाहिँ त्यो संस्थापक हुन्छन्।
For us is Jesus Christ.
हाम्रो लागि संस्थापक को त क्रिस्चियनहरूको भन्दा येशू ख्रीष्ट नै हुनुहुन्छ।
For Buddhism is Siddhartha Gautama, Buddha.
अनि बुद्धिस्टहरूको लागि, बुद्ध धर्म मान्नेहरूको चाहिँ संस्थापक को हो भन्दा सिद्धार्थ गौतम, होइन, जसलाई
And then, yeah. And then there are places of worship, like for us it's church, for Muslims it's mosque.
अनि सबै धर्ममा पूजाआजा गर्ने, भेट्ने, यसरी आराधना गर्ने ठाउँ हुन्छ। मुस्लिमहरू मस्जिदमा जान्छन्, क्रिस्चियनहरू चर्चमा जाने गर्दछन्।
So then there are religious differences.
अनि त्यसपछि हामीले धर्ममा के देख्छौँ भन्दा त्यो धर्मका भिन्नताहरू, होइन।
The idea of sin or evil, different religion have different concept.
अनि यो पाप र खराबी कुराहरूको चाहिँ बुझाइ चाहिँ हरेक धर्ममा फरक फरक हुन्छन्।
The idea of salvation.
अब यो उद्धारको बुझाइ पनि फरक हुन्छ।
For us, our belief is that Jesus died for our sin, and because of his death, our sins are forgiven.
अनि हाम्रो लागि चाहिँ उद्धार र मुक्ति कुरा के हो भन्दाखेरि चाहिँ येशू ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो, होइन, अनि उहाँले चाहिँ हाम्रो निम्ति चाहिँ उहाँ चाहिँ त्यो बलिदान चढ्नु भएको कुरा चाहिँ त्यो हाम्रो मुक्तिको बाटो, होइन, हामीले हाम्रा पापहरू क्षमा गर्नुभयो भन्ने कुरा चाहिँ हाम्रो लागि मुक्तिको कुरा भयो, उद्धारको कुरा भयो।
And what Christ has done, he has made a way for our salvation, but we must accept it when we ask forgiveness of our sins.
अनि ख्रीष्टले के गर्नु भएको छ हाम्रो निम्ति भन्दाखेरि चाहिँ यो उद्धारको मार्ग, होइन, मुक्तिको बाटो हाम्रो लागि खोलिदिनु भएको छ। तर हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ हामीले चाहिँ त्यो मुक्तिको बाटोमा चाहिँ हामी जानु पर्यो र हामीले आफ्ना पापहरूको चाहिँ क्षमा माग्नु पर्यो।
So other religions have their own belief about salvation.
अनि अरू धर्महरूमा पनि मुक्तिको लागि चाहिँ आफ्ना आफ्नै बुझाइहरू हुने गर्दछन्।
People also have different idea about their personal God.
अनि मानिसहरूका चाहिँ उनीहरूको आफ्ना व्यक्तिगत, अब व्यक्तिगत भगवान्, होइन, ईश्वर चाहिँ को हुन् भन्ने खालका त्यस्ता पनि बुझाइहरू छन् आफ्नै, होइन। अब I think in Nepal also they have this kind of thing they call कुल देवता। कुल देवता भनिन्छ नि, आफ्नो परिवारको आफ्नो आफूले मान्ने देवता फरक हुन्छ भन्ने।
For us is our God become our father. So we take God as a father.
तर हाम्रो लागि चाहिँ के भन्दाखेरि चाहिँ हाम्रो परमेश्वर हाम्रो पिता हुनुहुन्छ र हामीले उहाँलाई आफ्नो पिताको रूपमा स्वीकार्छौँ।
And that's why even we pray, "Our Father who art in heaven."
त्यसै कारण हामीले प्रार्थना गर्छौँ, होइन, स्वर्गीय पिता जो स्वर्गमा हुनुहुन्छ।
So then we talk about the spirits. There is a good spirit, there is bad spirit.
अनि जब हामी आत्माहरूको बारेमा कुरा गर्छौँ, त्यहाँ हामीले के जान्दछौँ भन्दा त्यहाँ राम्रा आत्माहरू हुने गर्दछन् र नराम्रा आत्माहरू हुने गर्दछन्।
Yes. And then three common elements of religion.
अब तिनवटा चाहिँ एकदमै साधारण होइन, एकदमै त्यो मिल्दोजुल्दो कुराहरू धर्ममा हामीले के देख्छौँ भन्दा,
Of course, their sacred writings and their oral traditions.
अनि त्यहाँ हामीले के हेर्छौँ भन्दा उनीहरूका ती पवित्र त्यो ग्रन्थहरू होइन, त्यो लेखाइहरू जुन लेखिएका छन् र उनीहरूले आफूले मुखले भन्ने कुराहरू छन्, ती पनि हुने गर्दछन्।
And the way of worship, our rituals.
अनि त्यसपछि त्यस्ता विधिहरू होइन, त्यो धर्म विभिन्न धर्ममा विभिन्न तरिकाको विधिहरू छन्, रीतिरिवाजहरू छन्।
And then to have the right attitude towards God and towards other.
अनि त्यो परमेश्वरप्रति र अरूप्रति हुनुपर्ने ठिक प्रकारको चाहिँ स्वभावहरू र चरित्रहरू।
And then our lives to live, our lives with holiness and the things that are pleasing to God and good for each other.
अनि अब यो हामीले यो भन्दै गर्दा के कुराहरू यस्ता कुराहरू छन् जुन चाहिँ मिल्ने गर्दछन् भनेर भन्दाखेरि अब हाम्रो जीवनमा होइन, अलि पवित्र जीवन जिउने अनि असल तरिकाले जिउने भन्ने कुराहरू चाहिँ हामीले त्यहाँ पाउने गर्दछौँ।
Let's read James chapter 3 and verse number 13 to 18.
आउनुहोस्, हामी याकुबको 3को 13देखि 18सम्म हेरौँ।
Let's read one verse in English and one verse in Nepali.
हुन्छ, हामी एउटा पद एकपटकमा पढ्नेछौँ।
Who is wise and understanding among you? Let them show it by their good life, by deeds done in humility that comes from wisdom.
अब 3को 13 पदमा यसरी लेखिएको छ, तिमीहरूमध्ये बुद्धिमान र ज्ञानी को छ? आफ्नो असल जीवनद्वारा बुद्धिको नम्रतामा त्यसले आफ्ना कामहरू देखाओस्।
But if you harbor bitter envy and selfish ambition in your hearts, do not boast about it or deny the truth.
अनि 14मा यसरी लेखिएको छ, तर यदि तिमीहरूका हृदयमा कटु ईर्ष्या र स्वार्थी अभिलाषा छन् भने यी कुरामा अभिमान नगर र सत्यतालाई झुटा नबनाऊ।
Such wisdom does not come down from heaven, but is earthly, unspiritual, and demonic.
यो बुद्धि स्वर्गबाट आउने बुद्धि होइन, तर यो त सांसारिक, अनात्मिक र शैतानिक हो।
And where you have envy and selfish ambition, there you find disorder and every evil practice.
अनि 16मा यसरी लेखिएको छ, किनकि जहाँ डाहा र स्वार्थपूर्ण अभिलाषा हुन्छ, त्यहाँ भाँडभैलो र हरेक किसिमको भ्रष्ट काम हुन्छ।
But the wisdom that comes from heaven is first of all pure, then peace loving, considerate, submissive, full of mercy and good fruit, impartial and sincere.
अनि 17मा यसरी लेखे, तर जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिले शुद्ध हुन्छ, तब त्यो शान्तिप्रिय, कोमल, विचारशील, कृपापूर्ण र असल फलले भरिएको, पक्षपात रहित र कपट रहित हुन्छ।
And peacemaker who sow in peace reap a harvest in righteousness.
अनि 18मा यसरी लेखिएको छ, शान्ति कायम राख्नेहरूले शान्तिमा छर्छन् र तिनीहरूले धार्मिकताको फसल बटुल्छन्।
So we end with what does God require from people?
अब हामीले केमा अन्त्य गर्नेछौँ भन्दा परमेश्वरले मानिसबाट के चाहनुहुन्छ त?
And we find in Micah chapter 6 and verse number 8.
मिकाको 6 अध्याय चाहिँ हामीले यहाँ हेऱ्यौँ भने 8मा, 6 अध्यायको 8मा यसरी पाउँदछौँ।
The Bible says, "O people, the Lord has told you what is good, and this is what he requires of you."
अनि बाइबलले हामीलाई यसरी भन्दछ मिका 6को 8मा, ए मानिस, जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ।
To do what is right, to love mercy, and to walk humbly with your God.
र परमप्रभुले तँबाट के चाहनुहुन्छ? केवल यति, ठिकसित काम गर्नु र कृपालाई प्रेम गर्नु र तेरा परमेश्वरसित विनम्र भएर हिँड्नु। आमेन।
And I think we should memorize it. We should know it by heart. What does God requires?
अनि मलाई लाग्दछ हामी सबैजनाले चाहिँ यो पद चाहिँ साँच्चै मनन गर्नुपर्नेछ, कण्ठ पार्नुपर्नेछ, परमेश्वरले मानिसबाट के चाहनुहुन्छ भन्ने कुरा।
To do what is right,
जे कुरा असल छ त्यो गर्नु,
to love mercy,
अनि कृपालाई प्रेम गर्नु,
and then to walk humbly with God.
अनि परमेश्वरसित विनम्र भएर हिँड्नु।
And may God help us.
अनि परमेश्वरले हामीलाई साथ दिनुभएको होस् सबैलाई।
Beautiful.
धन्यवाद।
Anything you would like to share, you are most welcome.
केही तपाईँहरूलाई भन्न मन लागेको छ? यो आजको क्लासबाट पाउनुभएको आशिषहरू केही छ भने अथवा केही सोध्न मन छ भने पनि सक्नुहुन्छ है।
And of course, we will be talking more in detail. Our teacher from America, his name is Lewis. He will be teaching in detail.
उहाँले चाहिँ के भन्दै हुनुहुन्छ भने यो हाम्रो कोर्स चाहिँ खास हाम्रो अमेरिकाबाट एकजना टिचर हुनुहुन्छ लेविस, अनि उहाँले चाहिँ यो सिकाउनु हुनेछ अझ विस्तृत रूपमा। यो पुरै यो विभिन्न धर्मको बारेमा चाहिँ उहाँले नै अझ राम्रोसँग बताउनु हुनेछ तपाईँहरूलाई।
Very good.
केही छ केही छैन? आज पुगेको हो? I think they are Yeah, it was very beautiful, all the verses.
Yes, Sarah. Oh.
This was really good. I was not like some words I couldn't remember, but I was able to remember it later on. So I tried to fix that somehow. It was Thank you very much.
Thank you.
उहाँले दिनुभएको Bible पदहरू नोट गर्नुभयो नि है, मिका 6को 8।
Lovely.
अनि त्यसपछि अघि पनि उहाँले धेरैवटा बाइबलको पदहरू भन्नुभएको छ। एकदमै मलाई चाहिँ विशेष गरी आज उहाँले सेयर गर्नुभएको बाइबलको पदहरूले चाहिँ एकदमै छोएको छ है। हामीले मन परमेश्वरले मानिसबाट के चाहनुहुन्छ भन्ने कुरा पनि होइन हामीले सधैँभरि हामीले सम्झना गरिराख्न पाएका हौँ। Thank you very much for
Thank you, and God bless you, and have a wonderful Easter weekend.
अनि इस्टरको चाहिँ यो तपाईँहरूको यो जति पनि हाम्रो यो बिदाको समय छ, यो सबैजनाको चाहिँ तपाईँहरूको एकदमै असल र शुभ रहेको होस् भनेर उहाँले व्यक्त गर्दै हुनुहुन्छ है।
Lovely. God bless. Bye bye.
जय मसीह, परमेश्वरले आशिष दिनुभएको।
ह्याप्पी इस्टर तपाईँलाई।
Happy Easter. Happy Easter. God bless.
Happy Easter, जय मसीह।
जय मसीह। Okay. Bye bye.
By.